र आज 26 तारिक 9 महिना 2019 को दिन हामी तकदाह ग्लेनबोर्न अधीनस्थ तकदाह ग्लेनबोर्न बाटोको जुन जीर्ण अवस्था छ त्यो अवस्थालाई ध्यानमा राखेर हामीले आज टिजिएमएसको जुन चाहिँ हामी ड्राइभर साथीभाइहरूसँग मिलेर हामीले गाउँले दाजुभाइहरू सबै मिलेर यो बाटो मर्मती गरेर लागिरहेका छौँ। र जुन चाहिँ यो बाटो यस्तो अवस्थामा छ, अझ खोला जस्तो भएर बगिरहेको छ। यो अहिले जुन चाहिँ बर्खाको पानी बाटोमा ड्रेनमा नबगेर पानी बाटोमा बगेको अवस्थाले गर्दा पनि यो अवस्था यस्तो भएको हामी महसुस गर्दैछौँ।
10 तारिक कुन चाहिँ 10 तारिक हो कुनै अब थाहा छैन, 2020 को पनि हुनसक्छ।
त्यो अहिलेसम्म त्यसको अहिलेसम्म के रिपोर्ट निर्णयहरू के आएको छैन।
त्यति बेलासम्म चाहिँ हाम्रो केही आएको छैन। यहाँ त खोइ कसले अब बनाइदिने को हो,
यो आजको जुन यो बाटो बनिँदैछ यो चाहिँ तपाईँहरू चालक वर्गहरू सबै मिलेर चाहिँ।
सबै मिलेर तकदाह ग्लेनबोर्न मोटर सिन्डिकेटको प्लस यता क्यान्टरको फाल्टो गाडीको दाजुभाइहरू सबै मिलेर हामी आज चाहिँ यहाँनिर अरू कुरो भन्दा पनि यहाँ दुख बिमारहरू चाहिँ बाटोमा बाँच्ने अवस्था पनि फेरि बाटोमै शेष होला जस्तै हुन्छ। त्यही कारणले गर्दा चाहिँ आज हामीले यो बाटो चाहिँ मर्मत गरेको, त्यति मात्रै हो। अब दसैँ तिहारमा टाढो टाढोबाट मान्छेहरू आउँछ, पाहुनापातहरू आउँछ, यस्तो बाटो देखेर त तकदाह कमानको बाटो हो कि यो खोला हो भनेर भन्छ, के भन्नु हामीले।
पाहुनाहरू आउनु जाने हुन्छ।
Takdah Glenmont motor syndicate president Tobgay भोटियाबाट म यो सूचित गर्न चाहन्छु कि आज 26 तारिक जति पनि सिन्डिकेटको गाडी, प्राइभेट गाडी, एनओए सबै गाडीलाई हामीले आजको दिनमा राखेर यो बाटो मर्मती हामी गर्दैछौँ। त्यसले गर्दाखेरि हामीलाई कुनै पनि उसमा जसमा कि यो बाटो बनाउनेको जुन चाहिँ काम हुन्छ भन्ने कुरो बहुत के अरे वर्षदेखि नै भएको कुरो हो र अहिलेसम्म यो भएको छैन। र घरि भन्छ 10 तारिकदेखि सुरु हुन्छ, घरि के भन्छ जिटिएले न हेर्छ न कुनै के अरे उयो पिडब्लुडीले हेरेको छ, कुनैले पनि उयो गरेको छैन। जिटिएलाई भने पिडब्लुडीको जिम्मेवारमा छ, के अरे उयो जिटिएले केही पनि गरेकै छैन। यसले गर्दाखेरि हाम्रो चालकहरूले यही एउटा गाडी चलाएर जो कि आफ्नो पेटपाला गरेर बालबच्चा पढाउनु, बालबच्चालाई खानापिना दिनु, यही उयसबाट नै काम गरेर गाडी चलाएर गरिरहेको छ भने आज यो सरकारले चाहिँ के हेरेको छ, जिटिएले के हेरेको छ? यो तकदाह ग्लेनबोर्न मोटर सिन्डिकेटले मात्रै अहिले आजको दिनमा यो काम गर्दैछ र कुनै प्रकारको दुर्घटना भयो भन्यो भने त्यही मालिक र ड्राइभरलाई माथि नै लाग्छ। अन्त यो कुरोलाई चाहिँ तपाईँहरूले मध्यनजर राखेर चाँडोभन्दा चाँडो चाहिँ यो बाटो बनाइदियो भने हामी सिन्डिकेटको तर्फदेखि लिएर जति पनि हाम्रो जनताहरूलाई सबैकोबाट हामी धन्यवाद दिन चाहन्छौँ। र आज हामीले यो बाटो मर्मती गर्दैछौँ। यो हाम्रो सिन्डिकेटको फोनबाट फोन निकालेर गर्दैछौँ। फोनबाट हामीले जति पनि चालकहरू छ, गाउँको मान्छेहरूले सहयोग गरेको छ, यो कुरोमा चाहिँ गभर्मेन्टले पनि, जिटिएले पनि, पिडब्लुडीले पनि सबले ध्यान राखिदिने म अनुरोध गर्दछु।